ह्याप्पी न्यु इयर सबैलाई फेरि पनि। यो वर्ष नयाँ जोस जाँगर, सबैको प्रगति होस्। म सानो अफिस टुर गराउँछु। मलाई कतिजनाले चाहिँ मेरो टिकटकको भिडियोमा कमेन्ट गर्नुभएको थियो कि अफिस टुर सानो देखाउनु भनेर। अनि सानो अफिस टुर चाहिँ गराउँछु ल म। मेरो एन्ट्री यहाँबाट हुन्छ। I keep my jacket here. यो मेरो गेस्टसँग, अब कोही गेस्टमा आयो भने, गेस्ट अफिसमा आयो भने टक्क बस्न कुरा गर्नको लागि। यो चाहिँ गेस्ट कम्प्युटर। कोही अब मैले मास्टर थेसिस स्टुडेन्टहरू लिएँ भने मेरो मास्टर थेसिस स्टुडेन्टको लागि चाहिँ यो डेस्क हो। अनि मेरो डेस्क चाहिँ यहाँ छ। I have two big screens. यहाँ बसेर चट्ट काम गर्न मलाई मजा लाग्छ होइन, मजाले फैलिएर काम गर्न मजा लाग्छ मलाई। त्यसपछि मेरो अफिसमा के के छ भन्दाखेरि मेरो टेबलमा यो फिस ओइल छ, फिस ओइल खाइरहेको छु, भिटामिन डी। अनि यो चाहिँ अलिक डार्क पिरियडमा चाहिँ सनलाइटको जस्तै ऊ होस् होइन, यसले सिमुलेट गरोस् भनेर यो हो। यो चाहिँ सनलाइट जस्तै हामीलाई फिल होस् होइन, भिटामिन डी प्रोडक्सनको लागि स्किनबाट, त्यसको लागि अलिकति अनि ह्याप्पिनेस पनि होस् भनेर, डिप्रेसन नहोस् भनेर, किनभने विन्टर डिप्रेसन हुनसक्छ नि त कतिलाई डार्कले गर्दा। अब अहिले त डार्क छैन, अहिले त पुरै डे लाइटहरू सुरु भइसक्यो, तैपनि विन्टरको लागि हो चाहिँ। एन्ड I have so सानो क्युट भगवान्, I believe in God. So त्यही नै हो। अनि म नेपाली क्याप लगाएर अफिस आउनु थालेको छु है। I think I should do this more often. हाम्रो नेपालको क्यापलाई चाहिँ म अब रेगुलरली लाउने प्रयास गर्छु। अनि आज खासै काम छैन, म यत्तिकै सानो मिटिङको लागि अफिस आएको थिएँ। ल्याबमा गएर अलिअलि चेक गर्छु, काम केही पनि प्लान गरेको छैन। अनि भोलिबाट चाहिँ एज I promised, यहाँ इस्टर भ्याकेसन आजैबाट सुरु भयो, त्यही पनि म आएको थिएँ अफिस। भोलिबाट चाहिँ एज पर my promise स्कलरसिपको भिडियो एडिटिङको काम सुरु हुन्छ and I will post that video within this week है त। सो नयाँ वर्षको सबैलाई फेरि पनि शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यो वर्ष सबैको प्रगति होस्, राम्रो राम्रो कुराहरू सुन्न पाइयोस्, नकारात्मक कुराहरू कम हुँदै जाओस् सबैजनाको है, सबैको लाइफमा खुसी आओस्। सबैजनालाई नयाँ वर्षको फेरि पनि शुभकामना। धन्यवाद।